हजुर नमस्कार, जय मसीह अनि स्वागत छ तपाईलाई। आज मलाई सोधिएको प्रश्न, विभिन्न धर्महरू र देवीदेवताहरू र येशू प्रभुमा र बाइबलको कुरामा के फरक छ? छोटकरीमा भन्यो भने के फरक छ? अब नबुझ्ने केटाकेटीहरूको लागि मैले यो औँठी देखाएँ भने यो औँठी नबुझ्ने मान्छेहरूको लागि के हुनसक्छ? के हो केटाकेटीहरूले बुझ्दैन। सुन हो कि सेतो सुन पनि हुन्छ, चाँदी हो कि वा नर्मल्ली मान्छेले खाइराखेको जो सिल्भर भन्छ सिल्भर हो कि थाहा हुँदैन। तर यसलाई कसीमा चेक गरियो भने बल्ल यो सुन हो कि सेतो सुन पनि हुन्छ, धेरै मान्छेलाई थाहा छैन नेपालमा चाहिँ, चाँदी पनि हुनसक्छ र सिल्भर पनि हुनसक्छ। त्यस्तै हरेक पहेँलो धातुहरू सबै सुन हुँदैनन्, पित्तल पनि हुनसक्छ वा अन्य चिज हुनसक्छ, सुन पनि हुनसक्छ। त्यस्तै हामीले कसीमा चाहिँ जाँच्न सक्नुपर्छ। सबै धर्म एउटै हो, झट्टै हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि भाव आशय एउटै हो। सबैले ईश्वरमा विश्वास गर्छ, सबैले स्वर्ग नरकको विश्वास प्रायले गर्छ, सबैले नैतिकता चरित्रमा जोड दिइरहन्छ। तर अझै गहिराइमा हेर्ने हो भने सबै धर्म र सबै देवीदेवताहरू भनेको एउटै हो भनेर भन्दाखेरि त्यो चाहिँ केटाकेटीहरूले सुनलाई र पित्तललाई एउटै भने जस्तै नै भनेर बुझ्दाखेरि हुन्छ। वा नेपालमै कुराकानी गरौँ न, फेरि पनि भनौँ, नेपालमा सेतो सुन भन्ने कुरा प्राय मान्छेले देखेका छैन नि, त्यसैले यो सेतो प्रकारको देख्न साथ के चाँदी हो भनेर उसले भनिराख्यो जस्तै नै हो, अज्ञानताको कारणले भनौँ न। त्यही कारणले गर्दाखेरि फरक छ। अब केमा फरक छ? बाइबलको परमेश्वर, बाइबल धर्मशास्त्र र अरू धर्मशास्त्रमा के फरक छ भनेर भन्दाखेरि यो घन्टौँको समय लगाउनु पर्ने विषय हो। तर छोटकरीमा भन्ने हो भने मैले मेरो निम्ति फरक मैले महसुस गर्दाखेरि पहिलो कुरा त चरित्रमा फरक छ भनेर कुराकानी गरौँ न। देवी देवता, ईश्वर, परमेश्वर जो भनिएको कुराहरूलाई हामीले एउटा तराजुमा ल्याएर हेर्ने हो भने, जोख्ने हो भने चरित्रमा हामीले धेरै फरक पाउन सक्छौँ। त्यसैले यो विषयमा म चर्चा गर्न चाहन्छु। कसैलाई मन दुख्न सक्छ, तर म के सोध्छु भने यो अहिले जेन्जीहरूको पुस्ताको भाषामा भन्यो भने जेन्जीहरू चाहिँ अलिकति शिक्षित वर्ग हो, पुरातनवादी बुढापाकाहरूले गरेको कुराहरूलाई मन पराएन अनि कहिलेकाहीँ हाम्रो सोच विचारमा पनि पुरानो सोचाइले त्यो गरिएको छ। त्यसैले जेन्जी विचार भनेर म यसलाई भन्न पनि चाहन्छु। इन ए सेन्स प्रगतिशील नयाँ सोच खोजाएको। चरित्रको विषयमा येशूको चरित्रमा मैले हेर्दाखेरि प्रेमले पूर्ण चरित्र मैले पाएको छु, क्षमाले पूर्ण चरित्र पाएको छु। येशूको चरित्र प्रेमले पूर्ण, क्षमाले पूर्ण। जस्तै एकजना व्यभिचारमा पक्राउ परेको स्त्री यूहन्ना 8 अध्याय अनुसार येशूकोमा लिएर आइयो। तत्कालीन समाजको नियम चाहिँ के थियो भने व्यभिचार गर्ने मान्छे मर्नुपर्छ, ढुङ्गाले हानेर मारिने चलन थियो र मानिसहरूले महिलालाई मात्र लिएर आएको थियो। यूहन्ना 8 अध्यायको कुराकानी गर्दैछौँ र महिलालाई मात्र लिएर आउँदाखेरि सबै मानिसहरूले गुरुजी तपाईँले के भन्नुहुन्छ? त्यहाँ झट्टै हेर्दाखेरि समस्या के थियो भने पुरानो नियम व्यवस्था अनुसार के थियो भने महिला मात्रै मर्ने होइन वा पुरुष मात्र मर्ने होइन, व्यभिचार गर्ने व्यक्ति ढुङ्गाले हानेर मारिनुपर्छ भन्ने पुरानो मोशाद्वारा दिएको व्यवस्था अनुसार थियो। तर यहाँ प्रब्लम के छ, महिलालाई पक्रेर ल्याएको छ, महिला एक्लै छ, अन्याय छ। येशूले त्यहाँ अन्याय देख्नुभयो, महिलामाथिको अन्याय, अत्याचार देख्नुभयो र तिनीहरूले मर्नुपर्छ भन्ने कुराको अवस्थामा छोरा मान्छे पनि त मर्नु पर्थ्यो नि त, किनभने दुईजना नमिलिकन त व्यभिचार सहवास हुन सक्दैन। त्यसैले व्यभिचार हुनुको निम्ति महिला पुरुष दुवै हुनुपर्ने, महिलालाई मात्र ल्याएर तिनीहरूले अन्याय गर्दै थियो। येशूले त्यो कुराको विरोध गर्नुभयो र अर्को पक्षमा मर्नुपर्ने थियो, अर्को खोइ त त्यहाँ अन्याय भएन, त्यसैले त्यो व्यक्तिलाई क्षमा गर्नुभयो, तिमी पनि पाप नगर, अबदेखि नगर भनेर येशूले भन्नुभयो। भनेपछि कडासँग पाप नगर्ने अर्ती र उसको बाँच्ने अधिकार, अब जीवन सुधार भन्ने अवधारणा लिएर आयो। संसारमा बाइबलकै यही अवधारणाबाट बाइबलमा जेल राख्ने एउटा चलन पनि पछि आएको छ अनि अहिले सुधार गृह पनि भनिन्छ। त्यो अवस्था मौका दिनुभयो।
त्यसैले मौका दिने, सुध्रिने मौका, अनुग्रहको मौका, प्रेमको मौका, त्यसको जीवनलाई उन्नति प्रगति गर्ने। त्यसै गरिकन यूहन्ना 4 अध्यायमा येशूसँग एकजना महिलाको भेट हुन्छ। त्यो महिलाले आएर, त्यो महिला चाहिँ एक प्रकारले अहिलेको भाषामा भन्यो भने ऊ पनि व्यभिचारमा चलेको एकजना व्यक्ति थियो, होइन। उसको 5वटा लोग्ने भइसकेको कुरा येशूले उसलाई बताइदिनु भयो, उसले रियलाइज गर्यो, हो भन्यो र अबदेखि ऊ व्यभिचारमा लागिराखेन। त्यसैले बाइबलको परमेश्वर अनुग्रहको परमेश्वर, दोस्रो मौका दिने परमेश्वरको रूपमा मैले देखेको छु। तर कहिलेकाहीँ हामीले पूजा गरेको देवी देवतालाई हेर्ने हो भने no grace, no mercy, no second chance at all. एक दुईवटा कुरा कोट्याउँ। धेरै समयपछि स्वस्थानीको कथा अनुसार है, शिव पुराण अनुसार पनि धेरै समयपछि आफ्नो श्रीमतीमा आउँदाखेरि ढोकामा एउटा पाले छ, जसलाई हामी भन्छौँ अहिले चाहिँ, तर एउटा छोरा थियो ढोकामा, त्यो ढोकेले भित्र प्रवेश गर्न दिएन एउटा बच्चोले। त्यसपछि स्वाभाविक रूपमा रिस उठ्यो, मेरो घरमा मलाई प्रवेश गर्न नदिने को हो? उनको आमाले उनलाई त्यही भनेको थियो, बाबु जो पाएलाई प्रवेश गर्न नदिनु। त फेरि रूपमा पनि गाँजा भाङ धतुरो खाएर कपाल लट्ठ पारेको अवस्थामा भएको कारणले गर्दाखेरि त्यस्तै स्वभावको देखिन्थ्यो, हेर्दा पनि अलिकति रफ एन्ड टफ देखिने। बच्चालाई मन परेन र बच्चाले भन्यो पाउँदैन, तपाईँ छिर्न पाउँदैन। उसले भन्छ मेरो श्रीमती हो। यो व्यक्तिलाई, गणेशलाई थाहा छैन यो को हो को हो, किनभने यो पुरुष त धेरै समयसम्म श्रीमतीलाई छोडेर गएको हो नि त। अनि फर्केर आउँदाखेरि बच्चाले जानै दिएन र कुरालाई छोटो बनाऊ। स्वस्थानी कथा अनुसार पनि हरेक माघ महिनामा हामीले पढ्ने गर्छौँ नि नेपाली हिन्दू समाजमा। र शिवजीलाई रिस उठ्यो र शिवजीले उसको टाउको ट्राङ्गै काटिदियो। काटिदिइसकेपछि झोकी व्यक्तिको रूपमा चिनिन्छ र टाउको काटेपछि भित्र त्यसले थाहा पाएर बाहिर आयो, ए के भयो भन्दाखेरि यसले मलाई रोक्यो, कुन चाहिँ बच्चाले मलाई भित्रै जान्दैन, मैले यसलाई काटिदिएँ। समीक्षा गरौँ न, प्रेम, अनुग्रह, दया, सेकेन्ड चान्स खोइ। आफू धेरै समयपछि घरमा आएको छ, एउटा बच्चाले रोकेर तपाईँ जान पाउनुहुन्न भन्दाखेरि सम्झाउन सक्नु पर्थ्यो नि त, बाबु नानी तिम्रो आमालाई बोलाउनु त, म कुराकानी गर्छु नि, भइहाल्छ नि भन्नुको बदलीमा टाउको नै काटिदिने, हत्या नै गर्ने, नो चान्स। चरित्र त झोकी देख्यो नि त, रिसा देख्यो नि त। कम्प्यारेटिभली येशू अनुग्रह, प्रेम, कृपाले पूर्ण, मौका दिने, क्षमा गर्ने को कुरा देखिन्छ भने कोमा त्यो कुरा देखिँदैन। बच्चालाई बाल हतियारको दोष लाग्न सक्छ वा बच्चाप्रति संवेदनशील नभएको। अनि यस्तै कुरालाई हामीले हेर्दै जाने भने धेरै कुराहरू हामीले हेर्न सक्छौँ। त्यस्तै गरिकन क्षमा गर भनेर येशूले सिकाउनु भयो। तर तपाईँले महाभारतको कथालाई पढ्नुभयो भने महाभारतमा 5 पाण्डव र कौरव र पाण्डव जो चाहिँ नातेदारहरू हुन्, यिनीहरूको बिचमा ठुलो युद्ध भयो, आफन्त मानिसहरू मरे महाभारतको कथा अनुसार। यो कथाको मुख्य कर्तालाई हेर्ने हो भने लक्ष्मणले हामी अब छोडिदिउँ, हार्यौँ, सिद्धियो, भइगयो, चुपचाप हामी सहेर बसौँ भन्ने हिसाबमा जाँदै गर्दाखेरि नै आएर कृष्णले नै ऐ कायर हुने, तिमीहरू त्यस्तो गर्ने, थुक्क घिउमा आगो, आगोमा घिउ थप्ने काम चाहिँ वास्तवमा को शब्दको कारणले क्षमा गर्ने होइन, हारेर जाने होइन, तिमीहरू युद्ध गर्नुपर्छ भनेर सूर्याएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो युद्ध गर्ने प्रेरणा आयो। एकछिन है त, युद्ध मार्ने, हत्या गर्ने आफ्नै व्यक्तिहरूकोमा येशूले त भन्नुभयो शत्रुलाई पनि क्षमा गर, शत्रुलाई नसराप, तिमीहरूले बरु आशीर्वाद देऊ। येशू प्रभुले सिकाउनु भएको कुरा भनेपछि चान्स दिने, सकभर झगडा नगर्ने भन्ने कुरा केही कारणले गर्दाखेरि त्यो कुरा भएको हामी पाउँछौँ। अब येशूले मानिसहरूलाई मार्नु भएको देखिँदैन।
हैन? येशू प्रभुले मौका दिनुभयो, क्षमा गर्नुभयो, तर हाम्रो देवी देवताहरूले त हत्या गरेछ, मारेछ, मारेको कुरा हामीलाई थाहा छ। त्यस्तै गरिकन रामायण अनुसार हामीले पढ्ने भने शम्भुक नाम गरेको एकजना मान्छेले जो चाहिँ उत्पीडित वर्गको थियो, दलित थियो, उनले त्याग तपस्या गरिराखेको थियो। उनले थाहा पाइसकेपछि ए यसले त्याग तपस्या गर्दैछ, यसले ध्यान गर्दैछ, साधन गर्दैछ, र उसलाई यसले गर्यो भने अब सत्ता के हुन्छ, उसलाई हत्या गरिएको कुरा छ। राज्यमा न्याय थियो भनेर भन्ने हो भने बिचरा दलित भनिएको उत्पीडित वर्ग भनिएको व्यक्तिले ध्यान गर्दा ज्ञानको निम्ति जप्दाखेरि मारिनु पर्ने त्यो कुरा पनि ठिक देखिँदैन, हैन? ज्ञानको निम्ति त ल ठिक छ, बढ न। बाइबलले के भन्छ, कसैलाई ज्ञानको कमी छ भने त्यसले उद्धार चित्तले परमेश्वरसँग मागोस् र उहाँले त्यसलाई दिनुहुन्छ। त्यसैले आफूले पनि परिश्रम गर्ने र उहाँले पनि दिनुहुन्छ। ज्ञानको खोजी गर्नेलाई बाइबलले उत्साह दिन्छ। मान्छेले चाहिँ मार्न सक्छ, भूतप्रेतलाई मन नपर्न सक्ला र देवी देवतालाई मन परेको छैन। त्यसैले यो पनि फरक म देख्छु चरित्रमा, स्वभावमा। येशूको शिक्षाले क्षमा गर, प्रेम गर, बदला नल्याऊ भन्ने कुरा छ। तर मैले पहिला पूजा गरिराखेको देवताहरूकोमा क्षमा कुरा देख्न गाह्रो छ, बदला लिइराखेको छ, रिस छ, आफूलाई नियन्त्रण गर्न सकेका छैन। त्यसैले यो फरक म देख्छु। त्यस्तै गरिकन तपाईँले अझै यो को कथालाई हेर्नुभयो भने जलान्धर भन्ने एकजना व्यक्ति जसले ब्रह्मा विष्णु महेश्वरलाई पूजा गर्दैन थियो, मान्दैन थियो, र ऊले ब्रह्मा विष्णु महेश्वरलाई नमानेको कारणले गर्दाखेरि जलान्धरको विरुद्धमा लडाइँ, देवताहरूले लडाइँ छेड्यो। लगातार लामो समय लडाइँ भइसकेपछि, भनेपछि लडाइँ गर्ने, मार्न खोजिरहेछ नि, अन्तमा ले एउटा उपाय थाहा पायो, यदि मैले यो जलान्धरको श्रीमतीसँग, यसको पतिव्रताको धर्म छ, योसँग मैले सहवास गरेँ भने यसको पतिव्रता धर्म नष्ट हुन्छ र यसले जितेको कारण नै यसको पतिव्रता धर्मले गर्दाखेरि हो। त्यही कथामा पनि पतिव्रता धर्म भनेको ब्रह्मा विष्णु महेश्वरलाई पूजुभन्दा पनि माथिको धर्म जसले शक्तिशाली बनाएको थियो र ब्रह्मा विष्णु महेश्वर तिनजनाले मिलेर, देवी देवताहरू मिलेर जलान्धरसँग युद्ध गर्दा पनि यो जलान्धरले हारेको थिएन। भनेपछि यो बिचमा थाहा पायो, यसको श्रीमतीलाई मैले सहवास गरेँ भने, सम्भोग गरेँ भने यसको पतिव्रता धर्म नष्ट हुन्छ र यसको हार हुन्छ र मैले यसलाई जित्नुपर्छ। त्यसैले आफूले आफूलाई छल गरेर रूप बदलिएर गएर त्यसपछि यो वृन्दा, यो जलान्धरको श्रीमतीको नाम वृन्दा हो, वृन्दासँग सहवास गर्यो राति। उसलाई थाहै भएन किनभने उसले एकदमै नक्कली रूप लिएर सहवास गरेको थियो, जसले आफ्नै श्रीमान भन्ने सम्झेर आफ्नो शरीर सुम्पिदियो। तर भोलिपल्ट बिहान सबेरै उसको श्रीमान जलान्धरको मृत्यु पनि भयो र म चाहिँ तेरो लोग्ने होइन, म चाहिँ हा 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 भनेर आफ्नो रियल रूप देखायो। भनेपछि कपटपना, व्यभिचारपना विभिन्न बहानामा होस्, देवी देवतालाई चोर्न आवश्यक छ र कपट गर्न आवश्यक छ र शान्ति दिनुपर्ने ठाउँमा उनीहरूले नै अशान्ति दिइराखेको, अशान्तिको सृजना गरिराखेको थियो। आफू हाँसेर अरूलाई रुवाइराखेको कुरा मैले पाएँ अनि मलाई त्यो कुरा पनि मन नपरेको कारणले गर्दाखेरि मैले प्रभु येशूलाई विश्वास गरेको हुँ। त्यसैले फरक धेरै छ। अब यो छोटो समयमा धेरै कुराहरू भनिराख्नलाई गाह्रो पर्न सक्छ। मैले पहिला पनि भनिराखेको इन्द्रजी जसलाई स्वर्गको राजा भनेर भनिएको छ धर्मशास्त्रहरूमा, पुराणहरूमा है, पुराणहरूमा श्रीमद् भागवत महापुराणको कथा मैले प्राय यो तीन जति पनि कथा भन्दैछु यो श्रीमद् भागवत महापुराणमा पाइन्छ। पुरानो ओरिजिनल कथाहरूमा आजभोलि चाहिँ अलिकति डिलिट गरेर त्यसलाई संशोधन गरेर यो खराब कुराहरूलाई चाहिँ काट्ने फाल्ने कुराहरू पनि हुन थालेको छ। यो कुरा हिन्दू पण्डितहरूले पनि बताउनु भएको छ, इतिहासकारहरूले पनि बताउनु भएको छ। र तपाईँलाई सानो जानकारी दिउँ, अहिले नेपालमा भएका जति पनि कम्युनिस्टहरू छन् नि, नेताहरू, अग्रपन्थीका नेताहरू, यिनीहरूले यो धर्मशास्त्र पढेकै कारणले यस्ता देवी देवताहरू चोर फटा गर्ने देवी देवता मान्दैनौँ भनेर यिनीहरू कम्युनिस्ट नास्तिक बनेका हुन्। यिनीहरू कोही कोहीले त किताबै लेखेर, देवासुर सङ्ग्राम भन्ने किताबै लेखेर यिनीहरूका नेताहरूले 40-45 सालतिरै किताब लेखेर पब्लिस पनि गरेका थियो, देवी देवताहरू चरित्रहीन छन्, शक्तिको द्वन्द्व गर्छन् भनेर। त्यो थाहा पाएर यिनीहरू नास्तिक बनेका हुन्। अब यी बुढाहरूको कतिजना मरेर गइसके, कसैको मर्ने बेला भइरहेछ, तर अहिले उनीहरूले शब्द बदलियो भने आफ्नो कुनै कुरा, तर पनि यो त मैले भनेको बनाएको कुरा मात्र होइन, पुराणहरूमा भएको कुरा मैले भनिराखेको छु। त्यसैले जेन्जी दिमाग लिएर सोच्नु होला भनेर मैले अनुरोध गर्न चाहेँ। हुन त म जेन्जीको बाउ हुँ भन्नाले मेरो दुईजना छोराहरू, छोराछोरी त जेन्जी नै छ उमेरको हिसाबले। एउटा छोराले चाहिँ जेन्जीको उमेर पार गरिसकेको छ भर्खरै। त्यो कारणले गर्दाखेरि चरित्रमा फरक छ। अब शिक्षामा पनि फरक छ। चरित्र जब हुन्छ त्यसमा शिक्षा पनि जोडिएको हुन्छ। येशूको शिक्षा बदला नल्याऊ, क्षमा गर, हैन, त्यो कुरामा भयो। अब बाइबलको चाहिँ विवाहको कुराकानी गरौँ। विवाहको लागि बाइबलले एउटा आदमको निम्ति एउटा हब्बा, एउटा हब्बाको निम्ति एउटा आदम। अब यो चाहिँ साइकोलोजिकल मात्र महिला पुरुष होइन, फिजिकल्ली नै नर र नारी गरेर परमेश्वरले बनाउनु भएको छ। त्यसैले बाइबलको शिक्षा अनुसार सकभर मृत्युले नछुटाएसम्म एउटा लोग्नेको एउटै स्वास्नी, एउटा स्वास्नीको एउटै लोग्ने, बहुविवाहलाई बाइबलले मान्दैन। एउटै व्यक्तिसँग रहने, मृत्युले छुटायो भने त्यसले पुनः बिहा गर्न पाउने भयो। त्यही कारणले गर्दाखेरि मलाई यो कुरा पनि मनपर्छ। र हाम्रो नेपाली समाजमा देवी देवताको इतिहासलाई हेर्ने हो भने प्राय देवी देवताहरूले नै बहुविवाह गरेको हामी पाउँछौँ। को त 16,108 भनेको त हामीले सुनेकै छौँ, को एउटा नाम लिइन्छ, त्यसपछि अन्य धेरै चिजहरू आइराखेको हामी पाउँछौँ। त्यसैले अब मुस्लिम धर्म अनुसार पनि हेर्ने हो भने एउटा श्रीमानले जिउँदो छँदाखेरि चारवटा श्रीमतीसम्म उसले एकैचोटि बिहा गरेर ल्याउन सक्छ भनेर सिद्धान्त उनीहरूको धर्म कुरानले बताएको छ। तर बाइबलले त्यो कुरा वर्जित गरेको छ, बहुविवाह। त्यसैले शिक्षाको सवालमा बहुविवाहको कुराकानी बाइबलले वर्जित गरेको छ। बाइबलमा केही व्यक्तिहरूले बहुविवाह गरेका छन्, तर बहुविवाह गर्दाखेरि त्यो चाहिँ गर भनेर भन्नको निम्ति होइन, तिनीहरूले बहुविवाह गर्दाखेरि कसरी संसारमा परिवारमा अशान्ति भयो, झगडा भयो र गरिबी लिएर आयो, समस्या भयो भन्ने कुराको एउटा नमुना बाइबल त एउटा इतिहास पनि त हो नि। त्यसैले एउटा नकारात्मक इतिहास हामीले बुझ्न सक्छौँ, नगर, यसो गर्यो भने चाहिँ यस्तो हुन्छ है भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले चर्चमा त अझ लिडरसिप टिममा रहनको निम्ति एल्डर, डिकन, पास्टर, बिशप भनिएको व्यक्तिको त एउटा मात्रै श्रीमान वा श्रीमती हुनुपर्छ लिडरसिपमा आउनलाई। उसको बहुविवाह, बहुपति पत्नी छ भने उसले लिडरसिपमा बस्न पनि मिल्दैन भनेर भनेको छ। जुन कुरा प्राय तपाईँले मुस्लिम समुदायमा त मैले भनिहालेँ, एकैपटक चारवटासँग श्रीमती लिएर आउन सक्ने तपाईँले छुट पाउनुहुन्छ। मोहम्मद आफ्नै मुस्लिम धर्मको संस्थापक मोहम्मदको आफ्नै झन्डै झन्डै 10 जनाभन्दा बढी श्रीमतीहरू थियो, हैन। त्यो सानो उमेरदेखि लिएर ठुलो उमेरको, एउटा मरेपछि अर्कोसँग बिहा गर्ने र श्रीमती हुँदाहुँदै पनि अर्को लिएर आउने त्यो कुरा हामी त्यहाँ देख्छौँ। हाम्रो नेपाली समाजमा पनि देवी देवताहरूको धेरै बहुविवाहका कुराहरू हामी देख्न सक्छौँ। त्यसैले बाइबल एउटा छ, धर्मशास्त्र पनि बाइबल एउटा मात्रै छ, तर हिन्दू शास्त्रहरूलाई हेर्ने हो भने धेरै छ। अब पुरानोको हिसाबले कुराकानी गर्ने भने वेद भनिन्छ, वेदलाई पनि पहिला त 5वटा थियो भनिन्छ, तर अहिले चाहिँ 4वटा बनाइएको छ, त्यो 4वटा छ। त्यसपछि श्रुतिका कुराहरू आउँछन्, मनुस्मृति त्योभन्दा अगाडिको कुरालाई पनि बताइएको छ। र पुराणलाई तपाईँले हेर्ने हो भने भन्न त 18वटा पुराण भनेर भनिएको छ, तर 18वटा पुराण मात्रै होइन, 18वटा उपपुराण अर्को छ र सहायक पुराण छ। भनेपछि 18 3 ठाउँमा 18 18 18 54वटा पुराण हामी देख्छौँ र सयौँ धर्मशास्त्र छ। अनि बाइबलले परमेश्वर र मानिसको बीचमा एउटै मध्यस्थकर्ता हुनुहुन्छ जो येशू ख्रीष्ट हुनुहुन्छ भनेर स्पष्ट बताइदियो। विश्वासद्वारा अनुग्रहबाट हामीले उद्धार मुक्ति पाएका छौँ भनेर बाइबलले स्पष्ट कुराकानी गर्छ, हैन। स्वर्ग र नरकको कुरा स्पष्ट गर्छ, अन्तिम इन्साफको बारेमा स्पष्ट कुराकानी गर्छ। रुपियाँ पैसा परमेश्वरको महिमाको निम्ति हामीले प्रयोग गर्नुपर्छ भनेर भन्छ। तर हिन्दू शास्त्रका कुराहरू, पुराणहरूलाई कुराकानी गर्ने हो भने पुराणहरूले सिकाउने कुरा धेरै फरक फरक छ। जस्तै जुनी जुनी फरक भइराख्नुपर्ने, कागको जुनी, कौवाको जुनी, सुँगुरको जुनी, अनेक जुनी भएर बितेर बितेर 84 लाख जुनी बितेर बल्ल मान्छेको जुनी जन्मनु चाहिँ ठुलो मोक्ष भन्ने कुरा लिएर आयो। स्वर्ग नरकको कुरा पनि छ, तर कहिले स्वर्ग नरक ती कुरा पनि रहे। त्यसैले बाइबलले स्पष्ट तपाईँहरूले एउटा कुराकानी गर्छ भने हिन्दू शास्त्रहरूले अनेक कुराकानी गर्छ। अब कसैले अहिंसा ही परमो धर्म भनेर भनिन्छ हैन, बुद्ध धर्ममा अहिंसा नै परमो धर्म, तर फेरि देवीलाई त मान्छेको बलि पनि खानुपर्ने, देवी भोग चाहिने, रगत चाहिने, एउटा देउता शान्तिप्रिय देउता, एउटा देउता नै फेरि अशान्ति, झगडा, क्रोध र रगत खानुपर्ने फरक देखियो नि त त्यहाँ नै। एउटालाई लोभ लालच केही पनि छैन बुद्धलाई, कति राम्रो छ बुद्ध, मलाई मनपर्ने चाहिँ बुद्ध लोभ लालच नभएको, सत्ता पनि त्यागेर हिँडेको हैन, त्यागी एकजना व्यक्ति। तर फेरि यतातिर स्वर्गको राजा इन्द्र भनिएको व्यक्तिलाई उसलाई सम्पत्तिको पनि लोभ छ, अर्काको श्रीमतीको पनि लोभ छ, अनि कसरी चाहिँ हडप्न सकिन्छ भन्ने प्रकारको उसले एकदमै छल कपट गरेर बुढो पति गुरु समान आमा समान हुनुपर्ने व्यक्ति गुरुको बुढो मान्छेको पत्नीलाई आफ्नो स्वास्नी बनाएको हामी पाउँछौँ। यो कुरा चाहिँ बालकाण्ड रामायणमा छ है, बालकाण्ड रामायणमा। त्यसैले उनले अर्काको बुढो मान्छेको श्रीमतीलाई व्यभिचार गरिरहेछ, लोभ लाग्यो नि त, आफ्नो मात्र भएर ऊ सन्तुष्ट भएर। यज्ञ गर्दाखेरि अर्काले यज्ञ गरिराखेको छ, घोडा चोरेर ऊ भाग्या छ, लोभ हो नि त। बुद्ध त्यागी, तर एउटा अर्को देव स्वर्गको राजा के अरे भनिएको इन्द्र नै चोरलाई देखियो। अनि हामीले नेपाली समाजमा उखान पनि सुनेको छ, कसले देला वर हैन, विवाह गर्ने सवालमा परेको छ, ढाँटेर छल गरेर बिहा गरेको छ। त्यो बिहा गर्नको निम्ति सहायता गर्ने चाहिँ ठिक छ, म माग्न जान्छु, तँलाई दिएन भने म मागे जस्तो गर्छु, अनि ठ्याक्कै स्वयंवर गर्दा तैँले माला लगाइदिनु भनेर छल गर्ने, ढाँट्ने प्रकारले जसरी भए पनि श्रीमती लिएर आउने भोगीपना देखियो नि त, आफूलाई मन परेको चिज जसरी भए पनि गर्ने। त्यसैले के फरक छ भनेर भन्दाखेरि फरक धेरै छ। मैले मेरो आफ्नो व्यक्तिगत अनुभवबाट तपाईँलाई यो पनि जानकारी दिउँ। म झन्डै झन्डै 4 वर्षको उमेरदेखि हिन्दू धर्मको देवी देवतालाई नै निकै आदर गरेर पूजापाठ गरेर हुर्केको व्यक्ति, तर पढ्दै जाँदा बढ्दै जाँदा मनमा धेरै प्रश्नहरू, जिज्ञासा हुन्थ्यो, किन देवी देवताहरूमा चोरी छ, व्यभिचार छ, हत्या छ, यस्ता कुराहरू छन् भन्ने चित्त बुझ्दैन थियो। अनि त्यसपछि मैले बुझ्दै गर्दाखेरि परमेश्वरको बाइबलबाट परमेश्वरको सन्देश बुझेपछि मलाई चाहिँ उहाँको नैतिक चरित्र मन पर्यो र उहाँको आनीबानी, शिक्षा स्पष्ट लाग्यो, सिद्धान्त र व्यवहार राम्रो लाग्यो। यस कारणले गर्दाखेरि मैले प्रभु येशूलाई विश्वास गरेँ। अब यो मेरो मानव अधिकार, मेरो अनुभव मैले तपाईँलाई बताएँ। कतिजनालाई तितो लाग्न सक्छ, तर दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नम्र निवेदन के छ भने हामी पुरातनवादी विचारधारा सोचाइलाई पालेर बसिराख्नुपर्छ भन्ने छैन। परमेश्वर हुनुपर्छ भने, हुन्छ भने मेरो व्यक्तिगत मान्यता चाहिँ 5वटा गुण चरित्र चाहिँ उसमा हुनुपर्छ भन्ने मेरो मान्यता हो। परमेश्वरको डिएनए भनेर भनौँ न, परमेश्वरको डिएनए 5वटा हुनैपर्छ यदि कसैलाई हामीले परमेश्वर मानेका छौँ भने। ईश्वर भनेको त्यो भनेको S square plus PAO। S भनेको साउन्ड, पवित्र, सिद्ध, चोखो, अब्बल, उत्तम भन्ने अर्थमा लाग्छ। स्पिरिचुअल भनेको उहाँ आत्मा हुनुहुन्छ, निराकार हुनुहुन्छ, उहाँलाई मूर्तिमा, ढुङ्गामा कुनै आकृति दिएर गर्न मिल्दैन, किनभने उहाँ निराकार हुनुहुन्छ, हावा जस्तै देख्न नसकिने तर अनुभव गर्न सकिने, करेन्ट जस्तै आँखाले देख्न नसक्ने तर त्यसको काम देख्न सक्ने उहाँ हुनुहुन्छ, निराकार। साउन्ड, स्पिरिचुअल आत्मा। पर्सन, पीबाट पर्सन, उहाँ चाहिँ महिमित व्यक्ति जो चाहिँ अजम्बरी हुनुहुन्छ, जहिले पनि जिउने, उहाँको विभिन्न नामहरूमध्ये अल्फा र ओमेगा पनि भनिएको छ बाइबलमा। त्यो भनेको आदि र अन्त, आदि र अनादि, लगातार रहिराख्ने अनन्तको परमेश्वर। उहाँ चाहिँ प्रेमले पूर्ण, पवित्रताले पूर्ण व्यक्ति, बोल्न चाहने सम्बन्धमुखी परमेश्वर। अनि उहाँ असल व्यक्ति हुनुहुन्छ। संसारका नेताहरू दुष्ट हुन सक्छन्, संसारका मानिसहरू दुष्ट हुन सक्छन्, संसारका विभिन्न कुराहरू एकछिन हामीलाई राम्रो लाग्न सक्छ, तर सिद्ध, अब्बल, शुद्ध, प्रेमले पूर्ण, पर्फेक्ट व्यक्ति चाहिँ संसारमा परमेश्वर मात्रै हुनुहुन्छ। त्यसैले who is Alpha and Omega, जो चाहिँ आदि र अन्त्य। येशू प्रभु 2000 वर्ष प्लस अगाडि संसारमा आउनुभयो। मानिसको रूपमा आउनु हुँदाखेरि उहाँको सुरुवात भयो मानवको हिसाबमा, र मानिसको रूपमा उहाँको अन्त पनि भयो। मानिसहरूले जब उहाँलाई मारिदियो, मारेपछि उहाँको शरीर चिहानमा गाडियो, तर उहाँ परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँ मृत्युबाट जाग्नुभयो, मृत्युबाट जागेर चेलाहरूसँग देखा पर्नुभयो। र उहाँ 2000 वर्ष अगाडि आउनु हुँदाखेरि बाइबल अनुसार चाहिँ निराकार परमेश्वरले आकार लिनुभएको हो। त्यो वचन रूपी परमेश्वरले आकार लिनुभएको। त्यसैले येशू ख्रीष्ट 2000 वर्ष अगाडि मात्र होइन, हजारौँ वर्ष अगाडि सृष्टिको आरम्भमा माने लौ त भन्यो भने उत्पत्तिको पुस्तक 1 अध्याय र यूहन्नाको पुस्तक 1 अध्याय अनुसार त उहाँ सृष्टिकर्ता हुनुहुन्छ। येशू प्रभुले नै संसारलाई त्रिएक परमेश्वरसँग मिलेर, त्रिएक परमेश्वरले मिलेर सृष्टि गर्नुभएको। त्यसैले धेरै फरक छ। यो छोटो समयमा मैले विचार दिनुको निम्ति मात्रै केही कुराहरू बताएँ। त्यसैले व्यवहार फरक छ र येशू ख्रीष्टलाई मान्ने देशहरू जहाँ येशूको बाइबलले के सिकाउँछ भने देऊ त तिमीलाई दिइनेछ, दिने कुरा सिकाएको कारणले गर्दाखेरि अमेरिका, युरोप र क्रिस्चियन राष्ट्रहरूमा जसले येशूलाई मान्छ तिनीहरूले व्यापार गरेपछि उनीहरूको च्यारिटीमा उनीहरूले धेरै लगानी गर्छ, उनीहरूले गरिब देशहरूलाई सहायता गर्छ, उनीहरूले स्कुल, कलेज, विश्वविद्यालय, हस्पिटल बनाउनलाई दिन्छ। किन? बाइबलले सिकाएको छ नि त, देऊ त तिमीलाई दिनेछ, तिमीहरू आशिषको पात्र बन्नेछौ। त्यसैले उहाँलाई विश्वास गर्ने मानिसहरू उहाँ जस्तै हुनेछन्, दया, प्रेम, अनुग्रहले पूर्ण। यदि हामीले कठोर, लोभी, लालची देवी देवतालाई पूजा गरेका छौँ भने हाम्रोमा पनि त्यही स्वभाव पर्न सक्छ। किनभने मनोविज्ञानले के भन्छ भने सङ्गत गुणाको फल पर्छ, सामाजिक असर हो। हाम्रो गुरु जस्तो छ त्यस्तै हामी बन्ने सम्भावना हुनसक्छ। हाम्रो नेताहरूलाई तपाईँले देख्नुभयो नि, नेताहरू भ्रष्टाचारी छन् भने उसको मुनिको मान्छेहरू पनि भ्रष्टाचारी हुन्छ, कर्मचारीहरू भ्रष्टाचारी हुन सक्छ। तलको हामीले गएको जेनजी आन्दोलनमा यो मजाले देख्यौँ नि, कति भ्रष्ट थिए, तिनीहरूको घरमा अरबौँको सम्पत्ति जल्यो, नष्ट भयो र त्यो लोभ लालचको कारणले गर्दाखेरि हो। त्यसैले बाइबलले सिकाउने कुरा चाहिँ हामी यो संसारमा आएका छौँ र हामीसँग जे छ त्योसँग सन्तुष्ट रहनुपर्छ र सन्तुष्ट सहितको भक्ति नै लाभ हो भनेर भन्छ। बाइबलले पैसा नै देउता हो भनेर भन्दैन, पैसालाई देउता भनेर पूजा गर्न सिकाउँदैन। पैसा परमेश्वरबाट आउने आशिष हो, यसलाई हामीले सदुपयोग गरोस्, परमेश्वरको चाहना हो। तर धेरै मान्छेले यसलाई दुरुपयोग गर्न सक्छ सम्बन्धको निम्ति र यो कुराको बारेमा बाइबलले धेरै कुरा बताएको छ। मलाई लाग्छ आजको निम्ति यति नै। तपाईँको मनमा प्रश्न, जिज्ञासा, कौतूहलता छ भने कमेन्ट गर्न सक्नुहुन्छ र ठन्डा दिमागले मैले भनेका तितो सत्यहरू तपाईँलाई चित्त बुझ्दैन भने तपाईँको हजुरबाउ हजुरआमालाई पनि सोध्नुहोस्, ए यो मान्छेले भनेको कुरा ठिक हो कि होइन, शास्त्र आफैले नै पल्टाएर हेर्नुहोस् अनि के हो त भनेर गर्ने। र देवी देवतामा पवित्रता खोइ त, नैतिकता खोइ त, चरित्र, इमान जवानको चरित्र खोइ त भनेर खोज्ने बेला आएको छ। जेनजी आन्दोलनले हामीलाई पोलिटिकल राजनीतिक तपाईँले त्यो आन्दोलन गर्न सिकायो, त्यसमा तोडफोड भयो, कतिपय नराम्रा कुराहरू पनि भए, घुसपैठ पनि भयो, तर मानसिक रूपमा एउटा आन्दोलन गर्ने एउटा समय आएको छ। जेनजी पुस्ताका भाइ बहिनीहरूलाई पनि मैले भन्न चाहने कुरा चाहिँ अब बौद्धिक तवरले पनि मनोक्रान्ति गरौँ, आध्यात्मिक तवरले पनि सोचौँ। Doesn't God has to be moral? But how come our God and goddesses, they seem to be very immoral? किन अनैतिक छन् त हाम्रा देवी देवताहरू?
अब कतिजनालाई यो कुरा थाहा छैन, किनभने तपाईँले शास्त्र पढेको छैन। हाम्रो नेपाली समाज चाहिँ के हो भने जसो जसो बाहुन बाजे उसो उसो स्वाहा। हामीले पढ्दैनौँ, हामी हल्लाको पछि दौड्यौँ नि। शास्त्र पढौँ, बुझौँ र स्वविवेक प्रयोग गरेर तपाईँले राख्नुपर्ने कुरालाई राखौँ, फाल्नुपर्ने कुरालाई फालिदिउँ। मैले त करिब करिब 48 वर्ष भएछ देवी देवताका कुराहरूलाई विश्वासको आस्था जसलाई मैले ठुलो आदर गर्थेँ तिनीहरूलाई मैले साइड लगाइदिएँ र पवित्र येशू प्रभुलाई मेरो हृदयको राजा, प्रभु, मालिक, स्वामी बनाएको छु र यो कुराले मेरोमा आनन्द आएको छ, उन्नति आएको छ, प्रगति आएको छ र नेपालको लागि पनि प्रगति दिन चाहिँ येशू प्रभुले दिन सक्नुहुन्छ भन्ने मेरो मान्यता हो, मेरो विश्वास हो। येशू प्रभु राम्रो राजा हुनुहुन्छ, येशू प्रभु राम्रो व्यक्ति हुनुहुन्छ। उहाँसँगको हाम्रो सङ्गतले हाम्रो चरित्र राम्रो हुन्छ, हाम्रो समाज राम्रो हुन्छ र हाम्रो देशको उन्नति प्रगति हुन सक्छ भन्ने मलाई लाग्छ। स्विजरल्यान्ड जस्तै हाम्रो देश हुन सक्छ येशू प्रभुको कारणले। येशू प्रभुको बाइबलको मूल्य मान्यता अनुसार हामी चल्यौँ भने, इसाई धर्मले होइन, धर्म परिवर्तन गरेर होइन, तर येशू प्रभुको आत्माले जब हाम्रो हृदयमा काम गर्नुहुन्छ, येशू प्रभुको वचनले हाम्रो मन मस्तिष्कलाई जब परिवर्तन गर्ने काम गर्नुहुन्छ, त्यसपछि हाम्रो जीवन एउटा महिमादेखि अर्को महिमामा, एउटा उन्नति प्रगतिदेखि अर्को प्रगति उन्नतिमा बढ्दै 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 जान सक्छ। आजको निम्ति यति नै, अन्य कुरा पछि अवश्य पनि गर्नेछु। तबसम्मको निम्ति मलाई आज्ञा दिनुहोस्। जय मसीह। यो दिन तपाईँको निम्ति आशिषमय रहोस्। हालेलुया।